हामी प्रार्थना गरौँ। दयालु येशू ख्रीष्ट, तपाईँ जिउँदो शक्तिशाली सामर्थ्यले हुनुहुन्छ। एकचोटि यो भवनलाई तपाईँको महिमाले ढाकिदिनुहोस्। एकचोटि तपाईँको सामर्थ्य यस ठाउँलाई फेरि पनि ढाकिदिनुहोस् प्रभु। बन्धनको ज्वारो, भूतात्माको ज्वारो, शैतानिक शक्तिको ज्वारो येशू ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा भएको होस्। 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 अशान्तिको ज्वारा भाँचेको होस्, बन्धनको ज्वारा भाँचेको होस्, भूतात्माको ज्वारा भाँचेको होस्, तन्त्र मन्त्रको ज्वारा भाँचेको होस्, अशान्तिको ज्वारा भाँचेको होस्। जुन जुन शत्रुले युक्तिहरू रचेका छन्, बत्ती 18 18 वर्षलाई दाबी गर्दै येशू ख्रीष्टको नाउँमा रगतमा त्यो युक्तिलाई बाँध्छु अनि हरेकको जीवनबाट, परिवारबाट, घरबाट हट्ने मागे गर्दैछु। हटी प्रभु, तपाईँको छुटकारालाई, जीवन अनि शक्तिलाई त्यसलाई बोल्दैछु। प्रिय पवित्र आत्मा, तपाईँको नियन्त्रणमा एक एकजनाको जीवनलाई ल्याउनुहोस्। पवित्र आत्मा, एक एकजनाको जीवनलाई तपाईँको नियन्त्रणमा ल्याउनुहोस्। भूतात्माको नियन्त्रणदेखि स्वतन्त्र भएको होस्, बन्धनको नियन्त्रणदेखि स्वतन्त्र भएको होस्, अशान्तिको नियन्त्रणदेखि स्वतन्त्र भएको होस्, रोगको नियन्त्रणदेखि स्वतन्त्र भएको होस्, अपुको नियन्त्रणदेखि स्वतन्त्र भएको होस्। अहिले नै यसै घडी येशू ख्रीष्टको नाउँमा रगतमा तपाईँको स्वतन्त्रलाई, तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्यलाई त्यसलाई बोल्दैछु। प्रिय पवित्र आत्मा, तपाईँको सामर्थ्य, तपाईँको शक्तिले एक एकजनाको जीवनलाई भरिकन प्रभु जानिरहेछन्। प्रभु रोगीहरू, उनीहरूको रोगको ज्वारा भाँचेको होस्, जस्तै रोग किन नहोस्, बन्धन किन नहोस्, येशू ख्रीष्टको नाउँमा रगतमा टुक्रा टुक्रा भएको होस्। प्रभु तपाईँको शान्तिलाई, तपाईँको छुटकारालाई म त्यसलाई घोषणा गर्दैछु येशू ख्रीष्टको नाम रगतमा। बाबु, यो कोठामा आउने हरेक व्यक्तिलाई म ख्रीष्टको रगत लाउँदैछु। यो बग्दै गरेको हावालाई येशू ख्रीष्टको रगत लाउँदैछु। ए तन्त्र मन्त्रको आत्मा तैँले रोक्न पाउँदैनस्। ए बोक्सी विद्या तैँले रोक्न पाउँदैनस्। ए भूत खेलाउने शक्ति तैँले रोक्न पाउँदैनस्। ए आकाशको शक्तिहरू तैँले रोक्न पाउँदैनस्। यो ठाउँ चाहिँ येशू ख्रीष्टको हो। येशू ख्रीष्टको रगतले किनेको छ। यसको आकाश चाहिँ खुल्ला छ, खुल्ला छ। येशू ख्रीष्टको नाम रगतमा खुल्ला छ। खुला स्वर्गको मुनि बसेकन प्रभु हामी तपाईँलाई महिमा दिन्छौँ आजको साँझ। कुनै पनि अन्धकारले त्यो कुरा ढोकाबाट भित्र नपसेकोस्, कुनै विचारबाट भित्र नपसेकोस्, कुनै हावाबाट भित्र नपसेकोस्, कुनै सामग्रीबाट भित्र नपसेकोस्। येशू ख्रीष्ट तपाईँको नाउँ तपाईँको रगतमा त्यो छुटकारालाई बोल्दै शान्ति अनि शक्ति एक एकजनाको जीवनमा खोल्दैछु। प्रभु आजको साँझ हामी तपाईँसँग रहन्छौँ। प्रभु हरेक घरमा हुनुहुन्छ कतिजना प्रभु अनलाइनमा बसेर सुनिराख्नु भएको छ, कतिजना जुममा जोडिसक्नु भएको छ। म बिन्ती नै प्रार्थना गर्छु पवित्र आत्मा, आजको साँझ तपाईँले राख्नुभएको नियतिको कुराहरू खोलेको होस्। आजको साँझ तपाईँले राख्नुभएको आत्माको भागका कुराहरू खोलेको होस्। आजको साँझ तपाईँले जुन कुरा बोल्न चाहनुहुन्छ पवित्र आत्मा, तपाईँ स्पष्ट रूपमा बोल्नुहोस्। मेरो जीवनलाई म तपाईँको आत्मा समर्पण गर्दैछु। येशू ख्रीष्टको रगतमा मेरो शरीर अनि प्राण अनि आत्मालाई, मेरो विचारलाई, मेरो गला घाँटीलाई, ओठ अनि शब्दलाई म ख्रीष्टको रगत लाउँदैछु। जे कुरा तपाईँले उच्चारण गर्न दिनुहुन्छ पवित्र आत्मा, त्यही कुरा उच्चारण भएको होस्। जे कुरा तपाईँले बोल्न दिनुहुन्न त्यो कुरा बन्द भएको होस् पवित्र आत्मा। एउटै कुरा भन्छु, तपाईँको इच्छा आजको साँझ पुरा भएको होस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद सबै कुराको लागि, महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। मसित पल्टाउनुहोस्। एउटा खण्डलाई म स्वाट्ट पढ्न चाहन्छु। म जसै अघि आएँ नि पवित्र आत्मा प्रभु मसित बोल्न थाल्नुभयो नि, पवित्र आत्मा प्रभुले मलाई जुन कुरा भन्नुभयो आजको साँझमा त्यही कुरालाई सेयर गर्न निम्ति रेडी भइरहेको छ। पहिलो सामुएलको किताब त्यसको 17 अध्याय, फर्स्ट सामुएल च्याप्टर 17। म दुई तिनवटा पदलाई पढ्न चाहन्छु। म विशेष गरिकन 33देखि पढ्दैछु। 33 पददेखि छिट्टो गरी पल्टाउन सरसर हामी रफ्तारका साथमा हामी अगाडि बढौँ। यहाँनिर यसरी लेखेको छ, यहाँ यसरी लेखेको छ, दाउदले, अब म 33देखि पढ्दैछु। साउलले जवाब दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ, त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ। तर दाउदले साउललाई भने, हजुर, म मेरो पिताको भेडाको हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालु आएर बगालबाट भेडा बोकेर लैजान्थ्यो, तब म त्यसको पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुटाउँथे। यदि मलाई आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई मार्थेँ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखत्ने पलिस्तीको दशा तिनीहरूभन्दा असल हुने छैन, किनकि यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनु हुनेछ। साउलले भने, त्यसो भए जाऊ, परमप्रभु तिमीसित हौन्। आमेन। यहाँनिर हामीले हजार खेप पढेको मुखस्थ याद भएको कुरा, तर म आज एउटा शब्दलाई बेसी जोड दिन चाहन्छु नि, जुन कुरा चाहिँ के हो भनेदेखिलाई नि, दाउदको जीवन नि लडाइँ गर्नको निम्ति उभिरहेको छ, दाउद तयार भइराखेको छ। एउटा योद्धाको जिम्मा चाहिँ के हो भनेदेखिलाई नि, एउटा लडाइँ गर्ने मान्छेको जिम्मा चाहिँ के भन्छ, उसलाई लडाइँ गर्नको निम्ति तयारी हुन्छ। एउटा योद्धा, एउटा वरियरको काम चाहिँ हो लडाइँ गर्नु। अनि ऊ चाहिँ लडाइँ गर्न निम्ति तयार भइराखेको छ। तर कुनै व्यक्तिले यो कुरा भन्दैछ, तिमीले लडाइँ गर्न सक्दैनौ। तर यो मान्छेले नि एउटा यस्तो शक्तिशाली गवाई नि उसले नि दिँदैछ नि, त्यो गवाईमा उसले के भन्दैछ याद छ? मेरो बगालको भेडाका पाठाहरूलाई खानको निम्ति जब सिंह र भालु आउँछ, सिंह र भालुले जब नि बगालको पाठालाई पक्रेर लगेर जान्थ्यो, मजाले सुन्नुहोस्, सिंह र भालुले बगालका पाठालाई पक्रेर लगेर जान्थ्यो, अनि उसले देखिरहेको छ नि त आफ्नो आँखाले। अनि यहाँनिर यसो लेखेको छैन, त्यति बेला म डरले लुक्थेँ भनिकन, त्यति बेला मैले ज्यानलाई बचाउँथेँ भनेर लेखेको छैन, त्यति बेला नि म गुहार माग्थेँ, त्यति बेला म पटेका पड्काउँथेँ, त्यति बेला मलाई बचाऊ बचाऊ भने कराउँथेँ, त्यति बेला म निराश हुन्थेँ मेरो बगाललाई खायो भनिकन, त्यति बेला म परमेश्वरसँग मन दुखाउँथेँ सुरक्षा दिएन भनिकन, त्यति बेला नि यो सिंह मरोस् भनेर नि मैले प्रार्थना गर्थेँ, यो मान्छेले भनेको छैन। त्यति बेला नि यो भालु नि किन बनाउनु भएको परमेश्वर, मैले प्रश्न गरेँ, मैले सिंह किन बनाउनु भएको परमेश्वर, मैले परमेश्वरलाई प्रश्न गरेँ। यो मान्छेले भनेन, तर यो मान्छेले नि शक्तिशाली कुरालाई भन्दैछ नि, त्यो मान्छेले चाहिँ के कुरा भन्दैछ भनेदेखिलाई नि, मेरो बगालबाट लाने भेडा लाने जुन सिंह छ, जुन भालु छ, म चाहिँ त्यसलाई नि देख्दाखेरि चाहिँ म त्यसको पछाडि गइकन चाहिँ मैले चाहिँ त्यसलाई चाहिँ आक्रमण गर्थेँ। आमेन। म चाहिँ त्योसँग लड्थेँ, अनि मैले चाहिँ त्यसलाई चाहिँ नि सिंह र भालुलाई नि त्यसको रौमा समातेर मैले त्यसलाई कुट्टी कुट्टी मैले मारेको छु। मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, मैले बताउन चाहेको, सेयर गर्न चाहेको कुरा चाहिँ यो कि यो मान्छे चाहिँ परिस्थितिलाई देख्दाखेरि नि उसले गलत फैसला गरेन, परिस्थितिलाई देख्दाखेरि नि उसको जीवनमा नि उसले नि परमेश्वरलाई नि दोष दिने कुरा गरेन, तर परिस्थितिलाई देख्दाखेरि नि उसको जीवनको बगालबाट नि उसको भेडालाई लगेर जाँदै गर्दाखेरि उसले नि जुन शत्रुलाई देख्दैछ, भेडाको शत्रुलाई, उसले नि फैसला गर्दैछ, म यसलाई चाहिँ म आक्रमण गर्छु, म यससँग चाहिँ लड्छु भन्ने नि फैसला गरिरहेको छ। कराएर आमेन भन्नुहोस् न, आमेन। यो मान्छेले चाहिँ फैसला गर्दैछ, यो मान्छेले चाहिँ निर्णय गर्दैछ, म चाहिँ लड्छु भनिकन। यो मान्छेले चाहिँ फैसला गर्दैछ, यो कुरालाई चाहिँ म उसको मुखबाट यो शिकारलाई चाहिँ म खोसाउँछु भनिकन फैसला गर्दैछ। एउटा मजाको कुरा चाहिँ के छ भनेदेखिलाई नि, यो मान्छेको जीवनको फैसलाले चाहिँ नि उसले नि जीवनमा लडाइँलाई जित्दैछ। मेरो प्रियहरू, धेरैचोटि मान्छेको जीवनमा चाहिँ के हुन्छ भने मान्छे कहाँनिर हार्छ भनेदेखिलाई नि फैसला गर्नु सक्दैन नि, गलत फैसला गर्छ जीवनमा नि। यो कुरा सोच्छ, म गएँ भने मलाई खान्छ होला, म गएँ भने मलाई टोक्छ होला, म गएँ भने मलाई चितार्छ होला, म गएँ भने नि म लडाइँ गर्न सक्दिनँ होला। धेरैचोटि मान्छे नि विचारमा नि लडाइँ हारिसकेको हुन्छ। आज नि यहाँनिर कतिजना नि तपाईँ रोगीहरू हुनुहुन्छ, रोगले समातिरहेको छ, तपाईँको शान्तिलाई खोसिरहेको छ, त्यसले तपाईँको जीवनको आनन्दको दिनलाई खोसेर लाँदैछ, तपाईँको जीवनमा नि स्वतन्त्रको दिनलाई नि खोसेर लाँदैछ। अनि तपाईँको जीवनमा कतिजनालाई भइरहेको छ, म लड्न सक्दिनँ अब, म विजय पाउन सक्दिनँ अब, मेरो जीवनमा नि मैले त्यो सुदिन चाहिँ नि कहिले पनि फर्किँदैन होला, अब म पहिलाको जस्तो हुँदिनँ होला, अब पहिलाको जस्तै प्रभुले मलाई चलाउन सक्नुहुन्न होला, पहिलाको जस्तै मेरो जीवनमा स्वास्थ्य आउँदैन होला, पहिलाको जस्तै मेरो जीवनमा नि यो प्रभुले राखेको नियतिका कुरा पुरा हुँदैन होला। शत्रुको यो झुट हो मेरो प्रियहरू। प्रभुले हरेक कुरालाई नि तपाईँको जीवनमा फिर्ता ल्याउन सक्नुहुन्छ, उहाँ शक्तिशाली नै सामर्थ्य ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। एउटा दाउदभित्र शक्तिशाली कुरा भएको कुरा चाहिँ के छ भने नि, उसले नि लडाइँ लड्नुभन्दा अगाडि नै फैसला गर्दैछ। फैसलामा नि उसले नि पोजिटिभ सोच्दाखेरि नै, सही फैसला लिँदाखेरि नै नि उसले 90% लडाइँ जितिहाल्यो। उसले यो कुरा भन्दैछ, म चाहिँ लड्छु, म चाहिँ फाइट ब्याक गर्छु।
म चाहिँ लुक्दिनँ, तर म चाहिँ नि मेरो जीवनमा नि खोसाउने कुराको पछाडि जान्छु, अनि म त्यसलाई भेट्टाउँछु, म समात्छु, अनि त्यो खसाउने कुरालाई चाहिँ म मार्छु। मेरो प्रियहरू, आजको साँझ कतिजना तपाईँको जीवनमा नि तपाईँ भन्दै हुनुहुन्छ, मेरो जीवनमा खोसेको कुराहरूलाई आज फर्काउने साँझ मेरो जीवनमा हो। आज मेरो जीवनमा खोसेर लाँदै गरेको कुरा देख्दाखेरि चाहिँ नाइ, म चुप्प बस्दिनँ। मेरो जीवनमा खोसेर लाँदै गरेको कुरालाई चाहिँ हेरेर म उभिँदिनँ, म तमासा हेर्ने व्यक्ति बनिँदिनँ, तर म चाहिँ लड्ने व्यक्ति बनिन्छु। आमेन। म चाहिँ लड्ने व्यक्ति बनिन्छु, म चाहिँ लड्ने व्यक्ति बनिन्छु, म चाहिँ लड्ने व्यक्ति बनिन्छु। यदि आज तपाईँले यसरी जीवनलाई जिउन सुरु गर्नुभयो, जिउन थाल्नुभयो भनेदेखिलाई तपाईँको जीवनमा खोसेको कुरालाई देख्दाखेरि तपाईँ तमासा हेर्नुहुन्न, तर तपाईँको जीवनमा खोसेको कुरालाई हेर्दाखेरि चाहिँ तपाईँ फर्केर ल्याउने, तपाईँ चाहिँ विजेताभन्दा बढी प्रभुले बनाउन चाहनुहुन्छ। आमेन। दाउदले लडाइँले जित्यो मेरो प्रियहरू, दाउदले लडाइँले जित्यो, किनभने यो मान्छे चाहिँ नि लडाइँ लड्छु भन्ने पक्षमा खडा भयो। मेरो प्रियहरू, आजको साँझ तपाईँलाई उत्साह दिन चाहेको, शत्रुले तपाईँको जीवनमा नि तपाईँको जीवनमा खोसेको कुरा देख्दाखेरि नि शत्रुले जहिले पनि माइन्डमा बोल्ने फर्स्ट कुरा चाहिँ के हो भनेदेखिलाई नि तैँले सक्दैनस्, हुँदैन भन्ने विचारलाई बोल्छ। तर आज त्यसको झुटलाई नपत्याउनुहोस्, त्यसको झुटलाई नपत्याउनुहोस्। तर तपाईँले पत्याउनु पर्ने चाहिँ नि तपाईँ भित्र भएको प्रभुलाई को आवाजलाई सुन्नुपर्छ, तपाईँको अन्तस्करणमा आउँदै गरेको आवाजलाई सुन्नुपर्छ। परिस्थितिले के बोल्दैछ, रोगले के बोल्दैछ, समस्याले के बोल्दैछ, मान्छेले के बोल्दैछ, त्यो आवाजलाई नसुन्नुहोस्। पवित्र आत्मा प्रभुले के कुरा बोल्दै हुनुहुन्छ तपाईँभित्र? पवित्र आत्मा प्रभुले भन्दै हुनुहुन्छ, जा पछाडि तैँले विजय पाउँछस्, जा पछाडि तैँले छुटकारा पाउँछस्, जा पछाडि तेरो जीवनमा चाहिँ चङ्गाइ आउँछ, जा पछाडि तेरो चङ्गाइको भागलाई तैँले समात्नुपर्छ, तेरो छुटकाराको भागलाई चाहिँ समात्नुपर्छ, खोसेर लाने शैतानले चाहिँ तैँले जित्छस्। आमेन, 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 आमेन। आज तपाईँको जीवनमा खोसेर लाने कुरालाई चाहिँ तपाईँले नि पक्रिनुपर्छ मेरो प्रियहरू। यदि जीवनमा नि आज खोसेर लाने कुरालाई तपाईँले नि खेद्नु सक्नुहुन्न, त्यसलाई चेस गर्नु सक्नुहुन्न भनेदेखिलाई नि तपाईँ हार्नुहुन्छ। धेरै मान्छे नि हेरेर रुन्छ, उसको कुरा खोसेर लगे रुन्छ, हेल्पलेस हुन्छ। नबिर्सिनुहोस्, एउटा नानीले नि कुनै कुरा खोसेर लग्यो ऊ हेल्पलेस, एउटा ठुलो मान्छे लग्यो ठिकै हो, तर तपाईँ त ठुलो ग्रोन अप हो, तपाईँ भित्र चाहिँ येशू ख्रीष्टको आत्माले बास गरेको छ। आमेन। तपाईँ भित्र जो हुनुहुन्छ यो संसारमा हुने भन्दा शक्तिशाली अनि महान हुनुहुन्छ। यदि तपाईँले नि त्यो कुरालाई चिन्नुभयो भनेदेखिलाई, दाउदले नि सिंहको कस्तो बल छ, त्यसको बाइटमा कति टनको फोर्स छ, दाउदले नि त्यसको स्टडी गरेन। अझ हामी लड्नुभन्दा बेसी स्टडी गर्छौँ। सिंहले टोक्यो भने के हुन्छ होला, भालुले चितार्यो भने त फाङफुङ पार्छ होला, पोइजन छ त्यसको नङमा, अनि डराइहाल्छ। किन याद छ? परिस्थितिको यति बेसी चर्चा छ। तर मेरो प्रियहरू, सिंह अनि भालुदेखि बचाउने परमेश्वर चाहिँ शक्तिशाली हुनुहुन्छ। जुन कुरा तपाईँको जीवनमा खोसिँदैछ, जुन कुरा तपाईँको जीवनमा लुटिँदैछ, आज तपाईँले फैसला गर्नुपर्छ, म लड्छु प्रभु, म फाइट ब्याक गर्छु, मेरो जीवनमा खोसेको कुरा चाहिँ म फर्काएर लिएर आउँछु। जुन कुरा चाहिँ मेरो बगालबाट लगेर जाँदैछ, मेरो परिवारको मान्छेलाई खोसेर लाँदैछ यसले, मेरो शान्तिलाई खोसेर लाँदैछ यसले, आत्मालाई खोसेर लाँदैछ यसले, धनलाई खोसेर लाँदैछ यसले, सम्बन्धलाई खोसेर लाँदैछ यसले, जे जे कुरालाई खोसेर लाँदैछ नि, तमासा नहेर्नुहोस्, तमासा नहेर्नुहोस्। मलाई दुःखको कुरा चाहिँ के लाग्छ भनेदेखिलाई नि, धेरै मान्छे नि रुएर बस्छ, तमासा हेर्छ, तमासा हेर्छ नि, लेख्छ, प्रार्थना गरिदिनु नि, हामीलाई त यस्तो पो हुँदैछ त। खोइ तपाईँ भित्र लड्ने क्षमता भएको, खोइ तपाईँ उठेको, खोइ तपाईँ। यदि आजको साँझ तपाईँले भन्नुहुन्छ, प्रभु त्यो परिस्थिति लड्नको निम्ति म तयारी छु, मेरो जीवनमा म खोसिन दिँदिनँ, मेरो जीवनको कुरालाई, मेरो परिवारलाई टुक्राउन दिँदिनँ, मेरो घरानालाई म टुक्राउन दिँदिनँ, मेरो जीवनमा नि यो घटनालाई म घट्न दिँदिनँ, तपाईँ भन्नुहुन्छ भनेदेखिलाई तपाईँलाई सजिलो प्रकारले जित्छ। तर तपाईँको जीवनमा नि आज लड्ने क्षमता छैन भने तपाईँ हार्छ मेरो प्रियहरू। कतिजना चाहिँ तमासा हेर्दै हुनुहुन्छ, कतिजना चाहिँ लड्नको निम्ति तपाईँ तयारी हुनुहुन्छ मेरो प्रियहरू। त्यसो फैसला चाहिँ नि आफ्नो हो, डिसिसन चाहिँ तपाईँको आफ्नो हो। तपाईँले त्यो टाउको दुख्यो भने कतिजनाले के भन्छ, मरे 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 मरे, सकिगयो।
अब म मर्छु होला, मऱ्यो साँच्चै नि, किन याद छ, मरे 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 है, मरे मरे मरे, के गर्नु होला हौ, म त मर्नु न बाँच्नु भयो, लडाइँ लड्नुहुन्न, मर्नु न बाँच्ने सिचुएसनमा किन जानुभयो याद छ? तपाईँ चाहिँ तमासा हेर्ने हुनुभयो। आज क्लियर कट बोल्न चाहन्छु मेरो प्रियहरू, किन आज नि छुटकाराको सेवकाई हो। आज तपाईँको विचारमा नि छुटकारा आएन भनेदेखिलाई नि तपाईँ लड्न सक्नुहुन्न। आज तपाईँको जीवनशैलीमा नि सुधार आएन भनेदेखिलाई नि तपाईँले लड्न सक्नुहुन्न मेरो प्रियहरू। तपाईँले जित्नुपर्छ, जित्नुपर्छ, जित्नुपर्छ। दाउदले के भन्दैछ भन्नुहोस् त, म जब देख्छु, म चाहिँ पछ्याउँछु, म खेदेर जान्छु। उसले चाहिँ नि सही फैसला गर्दैछ। यदि नि अरूले भने के भन्थ्यो होला नि, सत्य सत्य त्यो एउटा त लगेको लुक बरु अर्को पालि बिहाइहाल्छ नि भेडाले। चर्चको तर भने अरूले त्यसो नि भन्थ्यो होला, अरू गोठालो चाहिँ त्यस्तै थियो होला। तर त्यो मान्छेभित्र चाहिँ एउटा कुरा छ, मेरो बगाललाई चाहिँ नि खोसिन दिँदिनँ। के आज तपाईँको जीवनमा छ? तपाईँको परिवारको निम्ति चाहिँ उभिने व्यक्ति, मेरो परिवारलाई चाहिँ शत्रुले नि खोस्न दिँदिनँ। आमाहरू छ यहाँ, कतिजना आमाहरू त रुएरै काटिरहेको छ, मलाई देखिरहेको छ अनुहार पनि रुएरै, घर यस्तो छ, अनि नि यो छ त्यो छ, समस्याको गुण गाउँदा गाउँदा नि तपाईँहरूले जित्नु सकेको छैन लडाइँ। कोही छ बाबुहरू आज भन्नुहुन्छ मेरो परिवार पनि व्यक्तिलाई म खोस्न दिँदिनँ, मेरो नानीलाई म खोस्न दिँदिनँ। आमाहरू हुनुहुन्छ मेरो लोग्नेलाई म खोस्न दिँदिनँ, शत्रुबाट म खोस्न दिँदिनँ। छोराहरू छ म खोस्न दिँदिनँ, मेरो जवानीको दिन चाहिँ शत्रुले खोसेर लान दिँदिनँ। मेरो दिन, मेरो समय, मेरो उमेर म खोस्न दिँदिनँ। मेरो चिनारी, मेरो आइडेन्टिटी म खोस्न दिँदिनँ। छ जवान के लगिसक्यो सिंह र भालुले खोसेर हेरिरहेको छ तमासा। म त के भएँ भएँ, मलाई त के भयो भयो, मलाई त के भयो भयो। मेरो प्रियहरू, त्यो टाइम होइन अहिले। तपाईँले चिन्नुपर्छ आफूलाई। येशू ख्रीष्टलाई ग्रहण गरेका मान्छेभित्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। आमेन, आमेन। यदि तपाईँले आफूलाई चिन्नु भएन भने तपाईँ लडाइँ लड्न सक्नुहुन्न। दाउदको जीवनमा नि दाउदलाई थाहा थियो, म गएँ भने नि परमप्रभु परमेश्वर मेरो पक्षमा भइकन लडाइँ लड्नुहुन्छ। यो मान्छे नि अर्डिनेरी मान्छे हो, तपाईँ म जस्तै। तर यो मान्छेले चाहिँ नि फैसला गरेको कारणले गर्दाखेरि नि, सही फैसला गरेको कारणले गर्दा परमप्रभु परमेश्वरले यो मान्छेले निगाह अनि कृपा गरिराख्नु भएको छ। परमेश्वरले सुरक्षा दिइराख्नु भएको छ। परमेश्वरले बल अनि शक्ति दिइराख्नु भएको छ। परमेश्वरले लड्ने क्षमता यो मान्छेलाई दिइराख्नु भएको छ। किन याद छ? उसले सही फैसला गर्यो, उसले सही फैसला गर्यो, उसले सही फैसला गर्यो अनि यो मान्छेले नै लडाइँलाई जित्यो। मेरो प्रिय आजको साँझ नि बोल्न चाहेको चाहिँ एउटै कुरा मात्रै हो, आज सही फैसला गर्ने चाहिँ अगाडि बढ्छ, तर गलत फैसला गर्ने मान्छे अगाडि बढ्दैन। सही फैसला गर्ने मान्छे परिस्थितिलाई पार गर्छ, सही फैसला नगर्ने मान्छे परिस्थितिलाई पार गर्दैन। पानीमा कसैलाई डुबेको अनुभव छ? कसैलाई पानीमा डुबेको अनुभव छ? कसैलाई पानीमा डुबेको अनुभव छ? यहाँ पास्टर याद रहेछ। म नि 3-4 खेप डुबेको, मलाई राम्रो अनुभव छ। टिन एजको केटा हुँदाखेरि म यो टिस्टा खोलामा डुबेको बर्दाङबाट, त्यो पनि त हरियो दहमा केटाहरूको सुरमा नि सबै पौडी खेल्दै थियो। उनीहरूले के भने मजाले खेल्यो, सट्टै पस्यो, भयङ्कर खेल्दो रहेछ खासमा केटाहरू त, चटटटटट यसो गरेको गयो, आउनु आऊ सक्छ सक्छ भने क्या। तिनीहरूले चटटटट खेलेको देख्दा त मलाई पनि सक्छु जस्तो लाग्यो, लुगा सुगा खोलेर झ्वाम्मै पस्यो त म त पसेको पसेकै भएँ, गएको गएकै गएको गएकै ओह्रालो। माइन्डले के भन्दैछ याद छ? अब म मर्दैछु, तर मैले नि त्यो कुरालाई लिइनँ। त्यहाँदेखि मेरो भित्रबाट चाहिँ आयो, अब हात खुट्टा चलाउँछु, यस्तो हात खुट्टा चलाउँछु, म बाहिर निक्लिछाड्छु। त्यो यति साह्रो गहिरो रहेछ। अहिले पनि तपाईँले नि बर्दाङको त्यहाँ आर्मी क्याम्पको आँपगाजी भन्छ, यो काजी बर्दाङकोहरूलाई होला थाहा होला, आरएमएल बर्दाङमा उनीहरूलाई। त्यसको मुनि एउटा हरियो दह छ गहिरो।
अब अहिले भलले लगेर कस्तो भयो थाहा छैन, त्यसमा डुबेको म अँध्यारोमा पुग्न आँटेको थिएँ। त्यो नि सनलाइट नि आउँदैन मुनि पानीको गहिरोमा। त्यहाँदेखि चाहिँ मैले झन् बेसी हात खुट्टा चलाएँ, यस्तो चलाएँ हात र खुट्टा। अनि दुईवटा हात र खुट्टा चलाउँदा चलाउँदा चाहिँ नि म फुत्त पानीदेखि बाहिर निक्लेँ। अनि साथीले नि हातमा समाते, हात देऊ भन्यो, फुत्त तान्यो। त्यहाँदेखि बाहिर निक्लेर चाहिँ थरर कामी के पनि देखिनँ, रिङ्गाटा चले जस्तो भयो। एकछिन रोएछु पनि, इमोसन भएर झन्डै मरेँ भनेर, बुझ्नुभयो? त्यस्तो भएको अनुभव। तर नि त्यो बिचमा नि म आज तपाईँलाई किन भन्दैछु याद छ, म भित्रसित लडाइँ गर्छु भन्ने कुरा थियो। म चाहिँ नि मर्दैछु भन्ने कुरालाई स्वीकार गरिनँ। म भित्र एउटा कुरा के याद छ, म बाँच्नुपर्छ भनिकन। यदि त्यो दिन नि म मर्दैछु भनेर नि मैले स्वीकार गरेको भए नि आज तपाईँले सिल्भनस तामाङलाई यहाँनिर देख्ने थिएन। मेरो जीवनको बोलाट, मेरो जीवनमा मैले त्यो दिन प्रभुलाई पाएको थिइनँ। मेरो जीवनमा नि प्रभुको बोलाटलाई मेरो जीवनको राखेको डेस्टिनी थियो। त्यसको निम्ति नि प्रभुले मलाई जीवित राख्नुभयो, उहाँले मलाई बचाउनु भयो। रे खोलामा नि कतिजनालाई याद छ होला, गान्तोकमा हुने होला, अब यहाँको हुनेलाई थाहा हुँदैन, फेरि त्यो चाहिँ गान्तोकको हुनेलाई थाहा हुन्छ। स्कुलबाट भाग्यो रे गएको पौडी खेल्नु, कस्तो हुन्छ स्कुलबाट जहिले पनि भागेर पौडी खेल्नु मन लाग्छ नि होइन केटा हो, नभाग्नु। मैले चाहिँ बहुत चेतेको छु, त्यही कारण भनेको पनि। स्विमिङ पुल बन्द रहेछ, त्यहाँदेखिको तल्लोपट्टि गएँ, खोलामै खेल्नु भन्ने भयो। आमामामा, त्यो दिन खोला बढेको रहेछ, करेन्ट त्यस्तो डरलाग्दो, कहिले पनि थाहै पाइनँ। स्वात्तै पसेको मात्रै यस्तो हुन थाल्यो, पानीले नि मलाई नि रोल गर्न थाल्यो। माइन्डमा चाहिँ भइहाल्छ आज चाहिँ गएँ, अब रानी खोलामा पुग्छु म, रानी खोलाले बगाएर ए म त मर्ने रहेछु। तर हात र खुट्टा चलाउन त्यहाँ पनि छोडिनँ। हात र खुट्टा चाहिँ नि पल्टिँदैछु, तर हात चलाउँदैछु। मलाई त रोल खेल्न थाल्यो नि यसरी, पानीको करेन्ट त्यस्तो स्पिड रहेछ, सिधा त बगाएन, यस्तो पो भयो। ढुङ्गामा ठोकेको जस्तो नि लाग्यो हातहरू, तर दुखाइ पनि याद गरिनँ। टक्कै टङ्ग हात र खुट्टा चलाएँ, सिधा भयो कि मैले हात खुट्टा चलाइहाल्थेँ। फुत्त बाहिरपट्टि निक्लेँ, एउटाले हात दियो, एउटा दाजुले भने तिमी झन्डै मऱ्यो है भने मलाई, तिमी मर्थे यहाँदेखि उँधो गएको भए त तिमी बाँच्यौ। किन याद छ, मैले हात खुट्टा चलाउनु नि छोडिनँ। सुन्नुहोस्, तपाईँ पानीमा पस्दा जस्तो हात खुट्टा चलाउँछ नि, परिस्थितिमा पस्दाखेरि त्यसै नै चलाउन थाल्नुहोस् न। तपाईँ परिस्थितिबाट बाहिर निक्लिने मान्छे भनिन्छ। हेलो चराहरू, परिस्थिति आउँदाखेरि हात खुट्टा चलाउन थाल्नुहोस् न, यस्तो होइन, मुख चलाउन थाल्नुहोस्। प्रभु म बाँच्छु, म लडाइँ गर्छु, तपाईँ मसित हुनुहुन्छ। जुन दिन तपाईँले बोल्न सुरु गर्नुहुन्छ नि जीवनको कुरालाई, तपाईँले तपाईँको जीवनको लडाइँलाई सजिलो प्रकारले जित्न सक्नुहुन्छ। कराएर आमेन भन्नुहोस् न, आमेन। यदि फैसला नगर्ने मान्छे नि त्यहाँनिर मर्छ भनेदेखिलाई फैसला गर्ने मान्छेको चाहिँ जीवनमा नि उन्नतिलाई आउँछ। यदि दाउदले त्यो दिन नि फैसला नगरेको भए, लडाइँ नगरेको भए उसको जीवनमा उन्नति, उसको जीवनमा विजय, उसको जीवनमा नि पछाडि गोलियतलाई मार्न सक्ने नि क्षमता उसको जीवनमा आउने थिएन मेरो प्रियहरू। किन याद छ, उसको लडाइँ गर्दै गर्दै जित्दै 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 जित्दै, लडाइँ हार्दै हार्दै होइन, हार्दै हार्दैन। कोही छ नि जिन्दगीमा हारिहाल्छ, एउटा सिगरेट आयो पिक्लिक्क लडिदिन्छ, गर्लफ्रेन्ड आउँछ पिक्लिक्क लडिदिन्छ, बोयफ्रेन्ड आउँछ पिक्लिक्क लड्छ, ऊ चाहिँ नि हारेको हारेकै हुन्छ। प्रभु आउँदासम्म नलडी बस्नुहोस् है, तपाईँ छोडिन्छ नि फेरि। प्रभु आउनुभन्दा अगाडि उठ्यो भन्दा राम्रै हो। कोही बेला त नि तर मलाई के लाग्छ भन्ने चान्स पाउँदैन जस्तो लाग्छ। सुन्नुहोस् है, कोही चाहिँ लडेको लडेकै लडेको लडेकै, फेरि बढ्छ फेरि लड्छ फेरि बढ्छ फेरि लड्छ फेरि बढ्छ फेरि लड्छ। त्यो मान्छे चाहिँ नि जाइन्ट किलर बनिँदैन मेरो प्रियहरू। त्यो मान्छेको जीवनमा चाहिँ त्यो डाइमेन्सनमा आइपुग्दैन। तर को मान्छे चाहिँ माथि आइपुग्छ याद छ? तपाईँको जीवनको सबै कुरालाई तपाईँले जित्दै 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 माथि उठ्नुहुन्छ। भालु र सिंह मार्ने मान्छेलाई नि परमेश्वरले एक दिन नि दैत्यलाई मार्नका निम्ति नै खडा गर्नुभयो। आमेन, आमेन। आज जीवनको लडाइँलाई जित्न सक्नुहुन्न, दैत्यसँग कहिले लड्ने चर्च?
आफ्नो जीवनको लडाइँलाई जित्न सक्नुहुन्न, भवनको लडाइँलाई जित्न सक्नुहुन्न, परिस्थितिको लडाइँलाई जित्न सक्नुहुन्न, रुपियाँ पैसाको लडाइँलाई जित्न सक्नुहुन्न, सम्बन्धको लडाइँलाई जित्न सक्नुहुन्न। दैत्यलाई कहिले जित्ने? कहिले जित्ने? एफिसी 6:12 को नि कस्मिक ब्याटललाई कहिले जित्ने? कहिले जित्ने? त्यो डाइमेन्सनको वारफेयर कहिले लड्ने? मेरो प्रियहरू, यदि त्यहाँनिर लड्ने व्यक्ति हो भने नि आज तपाईँको जीवनको यो लडाइँलाई तपाईँले जितेको हुनुपर्छ। आमेन, आमेन। सही फैसला गर्ने चाहिँ उन्नति नै वृद्धिमा पस्न सक्छ। गलत फैसलाले चाहिँ तपाईँको जीवनलाई तल झारिदिन्छ। मलाई एउटा लेडीको कुरा साह्रो मनपर्छ, रुथको कुरालाई मलाई साह्रो मनपर्छ। रुथको पहिलो अध्यायको नि 16 देखि 18 सम्म म पढ्दैछु रुथको किताब। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म त्यही नै बस्नेछु। तपाईँका मानिस मेरो मानिस हुनेछ अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म त्यहीँ मर्छु, त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग पनि अति कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नोआमीले अरू केही भनेनन्। रुथको जीवनमा नि यो लेडीले नि एउटा फैसला गर्दैछ। मलाई मनपर्छ यो लेडीको नि फैसला नि, राइट डिसिसन चाहिँ नि तपाईँको जीवनमा खुसी भएकोले तपाईँले कति गर्छ गर्छ। अहिले तपाईँलाई नि प्रभुले भक्कु दियो भने के भन्छ? प्रभु म यसो गर्छु तपाईँका लागि, म उसो गर्छु तपाईँका लागि। या मर्ने बेलामा भन्छ बाँचे भने सेवकाई गर्छु। त्यो चाहिँ च्याके नथाप्नुहोस्, तपाईँ जाँदैन। त्यस्तो चाहिँ साह्रै पार हुँदैन। मर्ने बेलामा च्याके थाप्नेहरू चाहिँ साह्रै पार भएको देखेको छुइनँ मेरो प्रियहरू। म सेवक हो, अनेस्टली नढाँटिकन भन्नुपर्छ। अनि त्यति बेला चाहिँ भयङ्कर भन्छ फेरि म उहाँको निम्ति काम गर्छु, म उहाँको गवाई बनिन्छु। अघि बन्ने बेला जिन्दगीभर त नबनिएको हो, प्रभुलाई थाहा छ यो बनिँदैन भनेर। अनि के गर्छ याद छ? त्यो भए चाहिँ नि पार हुँदैन। सुन्नुहोस्, रुथको जीवनमा नि उसको सासूले नोआमीले के भन्छ, बस तिमी नै बुहारी, जाऊ तिम्रो आफ्नो सन्तानको म तिम्रो पिता पुर्खाको घरमा त्यहीँनिर बस। तर उसले के कुरा फैसला गर्दैछ भन्नुहोस् त? नै, म तपाईँलाई पछ्याउँछु। त्यो उसको जीवनको निर्णय थियो, उसको जीवनको निर्णय थियो। म तपाईँलाई पछ्याउँछु भन्ने चाहिँ निर्णय थियो। अनि उनी के निर्णय उसले गर्दै थियो याद छ? सासूलाई पछ्याउँछु भन्ने निर्णय। कति बेला बुढा पनि मर्यो, ससुरा पनि मर्यो, सबै कुरा मरेको बेलामा। मेरो प्रियहरू, तपाईँको जीवनमा सबै कुरा मरेको बेलामा, हारेको बेलामा के तपाईँ सही निर्णय गर्न सक्नुहुन्छ? हजुर, सही निर्णय गर्छ? आज प्रश्न यहाँ आउँछ मेरो प्रियहरू, तपाईँको जीवनमा केही भएन, तपाईँको जीवनमा सबै कुरा मर्यो, सही निर्णय गर्छ? सही निर्णय गर्छ? सही निर्णय गर्ला त्यति बेला? हजुर, क्रिस्चियन जीवन चाहिँ कस्तो भने नि, पायो भने चाहिँ सही निर्णय, सबै कुरा असल भयो भने हालेलुया, प्रेज the lord है, आशिष पो दिन्छ, म सानो गवाई सेयर गर्छु ल, अगाडि आइहाल्छ। यहाँ मलाई थुप्रैले फोन गर्छ, जस्तै हिमालयसमा नि अङ्कल मलाई बोलाउनुहोस् कि मेरो जीवनको थुप्रो गवाई छ, यी उसले यहीँ देख्छ फेरि। त्यस्तो मान्छे यहाँ आइपुग्दैन, त्यस्तो मान्छे चाहिँ संसारमा पुग्नुपर्छ गवाई दिनु लागि। आमेन। हजुर, मोटिभ ठिक छैन नि त। सपनामा कुनै के देखे अरे भन्न दिनुहोस् न, सपना भन्ने ठाउँ हो यो? हजुर, सपना भन्ने ठाउँ हो? होइन मेरो प्रियहरू, जीवन बोल्ने ठाउँ हो। सुन्नुहोस् गहिरो कुरालाई, हामी नि हारको बेलामा नि सही फैसला गर्दैनौँ। येशू प्रभुलाई हेर्नुहोस्, यो देशकृति आएर नि म नि मत्तीको 26 अध्यायमा आइपुगेँ। येशू प्रभु नि गेत्समनीको बगैँचामा प्रार्थना गरेर नि खडा हुनुभयो। ठुलो सैन्य दल हुलको हुल आएको छ त्यहाँनिर, पुजारीहरू आएको छ त्यहाँनिर। यो देशको कुदेर आएर के गर्यो? येशू प्रभुलाई चुप्पा गर्यो, मही खायो।
धोका दिने मान्छेले आइरहेको छ नि, एकछिनमा नि क्राप पक्रेर लगे पनि हाल्यो, चेलाहरू टाप पनि दियो। तर प्रभुले यो कुरा भन्नु भएन। त्यो कष्ट आउँदै गर्दाखेरि नि उहाँले फैसलालाई बदलिनु भएन। राम्रो सुन्नुहोस्, त्यो कष्ट आउँदाखेरि उहाँले फैसलालाई बदलिनु भएन। उहाँले भन्नु भएन, पिता यो मान्छेहरू चाहिँ धोकेबाज छ, पिता यो मान्छेहरू चाहिँ नि अगुनीहरू छ, पिता 3 वर्ष मसँग हिँडेर पनि यिनीहरूले केही सिकेन, यिनीहरू चाहिँ यस्तो छ। प्रभुले नि पिताको अगाडि कम्प्लेन गरेन, तर प्रभुले फैसला गरे, यो धोकेबाजको निम्ति चाहिँ म मर्न त्यहाँ तयारी छु, यो डर छिर्नका लागि चाहिँ म मर्न तयारी छु, मलाई बेच्नेको निम्ति चाहिँ म मर्न तयारी छु, मलाई ढाँट्नेको निम्ति चाहिँ म मर्न तयारी छु। प्रभुको फैसला चाहिँ नि मान्छेको जीवनमा छुटकारा ल्याउन निम्ति थियो मेरो प्रियहरू। उहाँको गलत फैसला भएन, उहाँले नि सही फैसला गर्नुभयो। कष्ट पाउँदै गर्दाखेरि मत्तीको 27 अध्यायमा यो कुरा भने, पिता यिनीहरूले के गर्दैछन् यिनीहरूले जान्दैनन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। सुन्नुहोस् मेरो प्रियहरू, आज नि त्यो बेच्नको टाइममा, त्यो कष्टको समयमा सही फैसला ल्याउला। कञ्चनपुरबाट हाम्रो भाइ जोडिरहेछ, हेमलाल भाइ। आज खोइ अन्त आमा छैन रहेछ, हेमलाल भाइ मात्रै रहेछ। आज हेमलाल भाइलाई सोध्नुपर्छ, बोल्नु त पाएन, उताबाट जे बोल्यो नि मैले सुन्दिनँ, राम्रै छ। काम नपाए हेमलाल भाइ, घर नबन्ने हेमलाल भाइ, विदेशको भिसा नलागे, के सही फैसला गर्ला? खेत बिक्री भए, दुईजना नानीले हेर्दिन भने पनि सही फैसला होला आप्पाले? मेरो भाइ हो नि त, मजाले सोध्नु सक्छु। जीवनमा नि सबै कुरा खोसिन्छ भन्नेलाई नि गलत फैसला सुरु भइहाल्छ। तर मेरो प्रियहरू, आज चर्चले जित्नुपर्ने लडाइँ चाहिँ के त्यो हो, त्यो सिचुएसनमा मैले सही फैसला गर्न सक्नुपर्छ। एकजना पनि छैन रहेछ आमेन भन्ने। के कुरा बुझ्नु भएन कि हजुर? जाति पारिदिन्छ होला, यहाँ दुखेको यहाँ तातो भएर म त काटाटट कामेर जाति हुन्छु होला भनेको भन्दै आएको होला हो। सुन्नुहोस्, तपाईँ कतिचोटि जाति नभएको चाहिँ तपाईँको गलत फैसलाले हो, तपाईँ कष्टमा आएको कारण पनि गलत फैसलाले हो, रङ डिसिसन लाइफको। अनि नि कष्टमा आइपर्छ, त्यहाँदेखि हामी के भन्छ, प्रभु मेरो जीवनमा किन भएको, यो मेरो एजमा नै किन भएको, मेरो घरमा नै किन भएको? तर आज भन्नुहोस्, प्रभु जेसुकै होस् म लडाइँ लड्ने व्यक्ति बनिन्छु, जेसुकै होस् तपाईँको भलोपनलाई म पर्खिन्छु, तपाईँले छुटकारा ल्याउनुहुन्छ, जेसुकै होस् तपाईँको विजयलाई म देख्छु। तपाईँले भन्नुभयो भने त्यो विजयभित्र तपाईँ प्रयास गर्नुहुन्छ। नोमी नि उजाड ठाउँदेखि नि परमेश्वरले आशिष दिनुभएको रोटीको घरभित्र बेथलेमभित्र पसे। किन याद छ? ऊ उजाड स्थानदेखि उसले फैसला गर्दैछ, नाइ सुदिन फर्केको देशमा म पस्न चाहन्छु, कटनीको ऋतुभित्र म पस्न चाहन्छु। उसले ऋतुलाई चिने नि, उसले सही फैसला गर्न थाल्यो। आज तपाईँको जीवनको ऋतुलाई चिन्दै हुनुहुन्छ? यदि चिन्नु भएन भने म तपाईँलाई भनिदिउँ, आजको ऋतु चाहिँ छुटकाराको ऋतु हो, चङ्गाइको ऋतु हो, प्रभु बढाउने विजयको ऋतु हो। यदि जब तपाईँले बोल्न सुरु गर्नुहुन्छ नि, त्यति नै बेला तपाईँको जीवनमा नि त्यो विजय नि त्यो शक्तिको कुराहरू सुरु हुन्छ। म केही दिन अगाडि नि एउटा लेडीलाई प्रार्थना गर्दै थिएँ, अनि उहाँलाई सोध्दै थिएँ, उहाँको जीवनको बन्धनको कुराहरू उहाँले भन्दै हुनुहुन्थ्यो, दाजु मेरो जीवनमा चाहिँ यो बन्धन छ, यो छ, यो छ, यो छ। उहाँले बन्धनको लिस्टलाई भन्नुभयो। अनि उहाँले भने, बहिनी सजिलो छ छुटकारा, तपाईँले जति भन्नुभयो सजिलो छ छुटकारा, तपाईँले यति भन्नुपर्छ, म यो खानेकुरालाई इन्कार गर्छु, यो बोल्ने कुरालाई म इन्कार गर्छु, यो सम्बन्धलाई म इन्कार गर्छु। यो फैसला गर्नुहोस् न, तपाईँले जितिहाल्छ। त्यहाँदेखि फेरि सुन्यो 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 सुन्यो, एक घन्टामा फेरि कन्क्लुजनमा के आएछ, दाजु रात परे फेरि सिगरेट खानु त फेरि मलाई साह्रो पर्छ होला अरे। मैले भने हजुर हाम्रो मान्छेको ती आउँछ आउँदैन भने यहाँ आउँछ नि छोराहरू, फोन चाहिँ राखेन भने चाहिँ म बस्छु भन्छ मलाई, म पो सुध्रिनु पर्ला जस्तो। हजुर फोन राखेन भने चाहिँ म बस्छु, मलाई गर्लफ्रेन्ड छ भने बोल्नु दिएँ भने म बस्छु। अरे वाह, यो होटल हो हजुर, होटल हो। कसलाई म ताजुब हुन्छ आउनेहरूको, मेरो लागि आइदिएको जस्तो, मेरो लागि सुध्रिएको जस्तो, म छक्कै पर्छु। नलजाइकन भन्छ कतिजनाले, छक्कै पनि पर्छु, काच्चा भन्नु त मन लाग्छ, तर प्रभुले रोक्छ र मात्रै, नभए उत्तर त मलाई मजाले आउँछ। सुन्नुहोस्, फैसला गर्ने मान्छे चाहिँ नि अलग हुन्छ। त्यो लेडीले मलाई के भने, दाजु लास्टमा त मैले सिगरेट त खान्छै खान्छु होला अरे। अनि मैले होइन हौ बहिनी, सजिलो छ, आज राति तपाईँले यसो भन्नुहोस्, घरको सिगरेटको प्याकेटलाई टिप्नुहोस्, अनि मैले सिकाइदिएँ भन्नुहोस्, सिगरेटलाई अगाडि राख्नुहोस् अनि भन्नुहोस्, तेरो नि मेरो केही सम्बन्ध छैन, तेरो नि मेरो केही सम्बन्ध छैन, तेरो नि मेरो केही सम्बन्ध छैन भनेर सिगरेटलाई भन्नु भने। अनि नि उहाँले मलाई के भन्यो भने नि, साह्रो पर्छ दाजु। अनि मैले नि यसो गर्नुहोस् कि केही सम्बन्ध छैन भने टिपेर काचा कुचुक पारेर बाहिर कटाइदिनुहोस्, त्यहाँदेखि सिगरेट दोकानमा जाँदिनँ भनेर फैसला गर्नुहोस्, सिगरेट किन्दिनँ भनेर फैसला गर्नुहोस्, सिगरेट बाल्ने लाइटरलाई नि टुक्रा टुक्रा पारेर फ्याँकिदिनुहोस्। तपाईँको घरमा सिगरेट बाल्ने लाइटर पनि छैन, सिगरेट किन्दिनँ भन्ने पैसा पनि छैन, त्यहाँले जहाँ राख्नुहुन्छ त्यसलाई पनि निकाल्नुहोस्। अब भन्नुहोस् तपाईँले सक्छ सक्दैन? अनि उहाँले भन्दै थिए त्यसरी त मैले कहिले पनि सोचिनँ भनिकन। मेरो प्रियहरू, आज नि पिने के लिए बहाना चाहिए भन्छ नि, होइन? खाने मान्छेलाई चाहिँ बहाना मात्रै चाहिन्छ, बहाना। सुन्नुहोस् है, बिग्रिने मान्छेलाई बहाना चाहिन्छ, एक्सक्युज बनाउने मान्छेलाई बहाना चाहिन्छ। अहिले मैले कसैलाई सोधेँ अरे तपाईँ किन ढिलो आयो भने के भन्छ, गाडी जाम थियो, कोनि के भएको थियो, कोनि के गरेको थियो, हिँड्ने बेलामा कोनि के भएछ, त्यो बनाइ त्यो लामो लिस्ट भन्छ। तर मेरो प्रियहरू, आज तपाईँलाई भन्न चाहन्छु, नगर्नुहोस् जीवनमा। ऋतु चिन्दाखेरि चाहिँ तपाईँले सही फैसला गर्न सक्नुपर्छ। आज भन्नुहोस्, यो चाहिँ मेरो दिन हो, यो छुटकाराको दिन चाहिँ मेरो हो, चङ्गाको दिन चाहिँ मेरो हो, विजय आउने दिन चाहिँ मेरो हो। यो चाहिँ मेरो लागि तपाईँले सही फैसला गर्नुहुन्छ नि, आजको साँझ तपाईँको जीवनमा त्यो विजय पवित्र आत्माले ल्याउनुहुन्छ। आमेन। म अर्को व्यक्तिको चर्चा गर्दैछु, एक दुईवटा कुरा अझ बढाउन चाहन्छु, त्यहाँदेखि म प्रार्थनामा लान चाहन्छु। मेरो प्रियहरू, मलाई खुब मनपर्ने कुरा चाहिँ के हो याद छ? एलिया र एलिसाको घटना हो। एलियाले एलिसालाई के भन्दैछ? स्वर्ग उठाइ लाने बेलामा म नि दोस्रो राजा 2 अध्यायमा आयो, यी बस हुन्छ, आज्ञा पालन गर्ने छोरा बन्यो हो। हजुर, कतिजनाले बाइबल पढेको रहेछ? आज्ञा पालन गर्ने छोरा भयो, हुन्छ गुरुजी, तपाईँले भने म बस्नु पर्यो, अब तपाईँलाई कहाँ मैले मन दुखाउन सक्छु, तपाईँलाई कहाँ म मुखमुखै लाग्न सक्छु, यो मान्छेले भन्यो। हजुर, जवान छोराहरू भन्यो, के भन्यो? हजुर, के भन्यो? के भन्यो? परमेश्वरको जीवनको शपथ र तपाईँको जीवनको शपथ खाएर भन्छु, म तपाईँलाई छोड्दै छोड्दिनँ। बस भन्दैछ, तर उसले फैसला गर्दैछ उसको गुरुलाई पछ्याउने। बस भन्दैछ, उसले फैसला गर्दैछ त्यो ठाउँमा नरोकिने। बस भन्दैछ, तर त्यो मान्छेले फैसला गर्दैछ अगाडि बढ्ने। किन यहाँ छ? उसलाई थाहा थियो आज म बसेँ भने, आज मैले गलत फैसला गरेँ भने मेरो जीवनको भाग चाहिँ खोसिन्छ भनिकन उसलाई आतुर थियो। उसले समयलाई चिनेको थिए। मेरो प्रियहरू, यदि त्यो समयलाई आज तपाईँले चिन्नुभयो, आज तपाईँले प्रार्थना गर्नु भएन, आज तपाईँ सुत्नुभयो भने तपाईँले थुप्रो कुरालाई गुमाउँछ। आज सही फैसला गरेन भने नि तपाईँको जीवनको आउने नि जीवनको छुटकारा, तपाईँको आउने जीवनको शक्तिका कुरालाई तपाईँको जीवनमा खोसेर जान्छ। तर आज सही फैसला गर्ने मान्छेको जीवनमा चाहिँ नि एलियाको जीवनमा नि, एलिसाको जीवनमा नि एलियाको अभिषेक सरेको जस्तै आज परमेश्वरले तपाईँको जीवनमा राखेको दोबर भागको अभिषेक छ तपाईँको जीवनमा सर्न थाल्छ। किन याद छ? तपाईँले त्यो कुरालाई पछ्याउनु भयो, रोकिएन, तपाईँले पछ्याउनु भयो त्यो कुरालाई। यो पछ्याउने व्यक्ति चाहिँ नि सबै हुँदैन। अझ यो कुरा पनि भन्न चाहन्छु। 50जना अगमवक्ता टाढोबाट हेरिरहेको थियो, उनीहरूले देखे मात्रै, अनुभव गर्न सकेन। दोबर भएको अभिषेक उनीहरूकोमा आएन। तर एकजना व्यक्ति थियो, रोक्दाखेरि नरोकिने, किन उसले फैसला गरिबस्यो। जति नकारात्मक त्यहाँ बस भन्दाखेरि पनि नि ऊ बस्दैन, म बस्दिनँ, म बढ्छु, म बस्दिनँ, म अगाडि बढ्छु, म बस्दिनँ, म अगाडि बढ्छु। आज नि शत्रुलाई नि रोगले भन्छ, त यहाँनिर बस, गिभअप गरिदे, तेरो रिलेसनलाई यहाँ गिभअप गरिदे, यी बस, यतिको अगाडि बढ्न सक्दैनस्। तर तपाईँ त्यहाँ बस्नुभयो भनेदेखि तपाईँको जीवनको भागलाई तपाईँले कहिले पनि पाउनुहुन्न। रोगले बस भन्दै होला, परिस्थितिले बस भन्दै होला, भूतात्माले बस भन्दै होला, परिवारले बस भन्दै होला, तपाईँलाई माया गर्ने मान्छेले बस भन्दै होला। त तपाईँले समयलाई के चिन्नुपर्छ याद छ? म बसेँ भने चाहिँ मैले नि गुमाउँछु, तर आज मेरो जीवनको भागलाई चाहिँ मैले पाउनु छ। यदि त्यो कुरा देख्यो भने चाहिँ तपाईँ कहिले पनि बस्दैन। मेरो जीवनमा पनि बस भन्ने थुप्रो मान्छे आयो, जिस्काउने मान्छे थुप्रो आयो, क्रिटिसाइज गर्ने मान्छे थुप्रो आयो, मेरो प्रियहरू, खिसी गर्ने मान्छेहरू थुप्रो थियो जीवनमा। तर मेरो जीवनमा मलाई के कुरा थाहा थियो याद छ? म सेवक हुँ, प्रभुले मलाई पक्का नै चलाउनुहुन्छ। म सेवक हुँ, प्रभुले मलाई पक्का नै चलाउँछ। उहाँले बुलाट दिएको हो, उहाँले मलाई खडा गर्छै गर्छ। मेरो प्रिय, आज मेरो जीवनको गवाही भन्छु। मलाई पनि रोक्थ्यो, मलाई पनि भन्थ्यो, मलाई पनि भन्थ्यो सेवकाई नगर। तर मैले नि बसिनँ त्यो ठाउँमा। मैले भने अगाडि बढ्छु। मेरो जीवनको भाग जो प्रभुले राख्नु भएको छ म त्यसलाई लिन चाहन्छु। कसरी बुढी पाल्छस्, कसरी नानी पाल्छस्, कसरी खान्छस्, थुप्रो प्रश्न दियो। के गर्छस् होला भन्थ्यो। उत्तरै थिएन, तर एउटै उत्तर थियो, मेरो प्रभुले मलाई देखरेख गर्नुहुन्छ। किन याद छ? मेरो जीवनलाई चाहिँ मैले स्वर्गको पक्षमा फैसला गरेँ। मेरो फैसला चाहिँ यो थियो, मेरो जीवनमा चाहिँ म प्रभुसँग रहिरहन्छु। आज त्यो फैसलाले गर्दा म यहाँनिर उभिएको छु। आजको साँझ नि तपाईँ परिस्थितिले हेर्नुहुन्न, तपाईँले रोक्ने कुराले हेर्नुहुन्न, तपाईँ सही फैसला गर्ने व्यक्ति हुनुभयो भने नि तपाईँलाई प्रभुले जहाँ राख्ने ठाउँ छ त्यहाँ आइपुग्नै आँटेको छ। किन याद छ? उहाँको आगमन नजिक छ। एकछिन आँखालाई बन्द गरौँ, एकछिन आँखालाई बन्द गरौँ मेरो प्रियहरू, एकछिन आँखालाई बन्द गरौँ। नहेर्नुहोस् देब्रे दाहिने,